संघीय संसदमा वर्षभरि छलफल भई भूमि सम्बन्धी एउटा विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको र अर्को विधेयक प्रमाणीकरणकै प्रक्रियामा रहेका बेला सरकारले भूमि सम्बन्धी एकीकृत ऐन ल्याउने तयारी गरेको छ। जनस्तरबाट विरोध भएपछि फिर्ता गरिएको गुठी सम्बन्धी विधेयकलाई समेत समेटेर सरकारले नयाँ छाता ऐन ल्याउने तयारी गरेको हो। नयाँ ऐनले हाल कार्यान्वयनमा रहेका 13वटा ऐन र 5 दर्जन नियमावली, निर्देशिका र कार्यविधि प्रभावित हुनेछन्।
भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले भू उपयोगमा देखिएका सबै किसिमका समस्या हल गर्न भन्दै 2075 पुस 30 गते संघीय संसदमा प्रस्तुत गरेको भू उपयोग विधेयक 8 महिना छलफल भई गत असोज 7 गते राष्ट्रपतिबाट प्रमाणीकरण भयो। 2075 चैत 29 गते प्रतिनिधि सभामा दर्ता भएको भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन विधेयक संघीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण हुने क्रममा छ। गत वैशाखमा सरकारले राष्ट्रिय सभामा दर्ता गरेको गुठी विधेयक त जनस्तरबाटै विरोध भएपछि फिर्ता लिनु पर्यो। अहिले भने सरकारले भूमि सम्बन्धी कायम रहेका सबै ऐनलाई समेटेर एकीकृत विधेयक ल्याउने तयारी गरेको छ। गत मक्सिर 5 गते बसेको मन्त्रीपरिषद बैठकले एकीकृत विधेयकको मस्यौदा तयार गर्न विभागीय मन्त्रालयलाई स्वीकृति दिइसकेको छ।
भूमि सम्बन्धी एकीकृत विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। यहाँहरू सबैलाई थाहा छ कि हामीले विभिन्न बेलामा भूउपयोग नीतिहरू लिएर आएका छौँ, हाम्रा अरू कानुनी व्यवस्थाहरू पनि छन् र यसमा हामीले अहिले चाहिँ ती धेरै ठाउँमा छरिएका छन्। कतिपय चाहिँ गुठीसँग सम्बन्धित छन्, गुठीका पनि विभिन्न प्रकृतिहरूका बारेमा छन्।
नयाँ विधेयकमा हाल कायम रहेका भूमि सम्बन्धी 13 ऐनलाई एकीकृत गरिनेछ भने गुठी सम्बन्धी विधेयकमा समावेश भएका केही प्रावधान पनि समेटिनेछन्। यसले नियमावली, निर्देशिका र कार्यविधि गरी 60वटा प्रत्यायोजित कानुन र 13वटा ऐन पनि विस्थापित हुनेछन्।
जग्गा प्रशासन सम्बन्धी विषयवस्तुहरू अहिले झन्डै 5 दर्जन जति ऐन, नियम, निर्देशिकाहरूबाट निर्देशित रहेको अवस्था छ र यसमा विभिन्न जग्गा प्रशासन सम्बन्धी विषयहरू को कुन ऐनमा छ भनेर खुट्याउन पनि त्यसको राम्रोसँग जानकारी लिन पनि अलिकति गाह्रो छ। अब यी ऐनहरूमा विभिन्न विषयहरू कहीँ कतै दोहोरो परेको, कहीँ कुनै विषय कुनै ऐनमा सम्बोधन गर्न नै छुटेको हामीले लिगल ओभरल्याप अथवा लिगल ग्याप भनेर भन्छौँ, त्यस्तो अवस्था छ।
एउटै विषयमा धेरै ऐन हुँदा कार्यान्वयनमा समस्या हुनुको साथै दोहोरोपनको समेत समस्या देखिएकाले एकीकृत ऐन ल्याउनु परेको मन्त्रालयको तर्क छ। तर वर्षभरि अन्य फरक फरक विधेयकमा समय र स्रोत साधन खर्च गर्ने अनि फेरि तिनै विषयलाई समेटेर अर्को विधेयक ल्याउने तयारीले सरकारकै दूरदर्शितामाथि पनि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल र क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।